र दसैँ लागेसँगै हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। आज हामी अब कहाँ जाँदैछौँ, अब मसँगै लैजान्छु तपाईँलाई अनि थाहा पाइहाल्नुहुनेछ है। यो चाहिँ लगभग अब दसैँभन्दा अगाडिको भिडियो हो। दसैँमा अब गाउँ जाँदाको भिडियो, मैले चाहिँ अलिकति त्यो भिडियो चाहिँ एडिट गर्न पाएको थिएन, सो भिडियो चाहिँ अलिक पछाडि आएको छ। हामी चाहिँ लगभग अब यो बिहानको 7:30 भइसकेको छ र गाडी चढेर हामी चाहिँ गन्तव्य स्थानतर्फ लाग्दैछौँ। मौसम एकदमै राम्रो, बिहानी पख हल्का हल्का चिसो, एकदमै रमणीय, किनभने अब दसैँ तिहार आउने बेलामा अलिकति मौसम चिसो चिसो टाइपको अनि अर्कै प्रकारको एकदमै रमाइलो त्यस्तो चाहिँ हुने गर्दछ। सो हामी चाहिँ अब यो दसैँको बेलामा गाडीको भिडभाड तपाईँले देख्न सक्नुहुन्छ, बजार, यो बाटो एकदमै व्यस्त है। दसैँको धेरै धेरै शुभकामना। अब दसैँ त लगभग सकिसकेको छ र पनि लगभग अब दसैँको 5-6 दिनसम्म चाहिँ हामीले अझै दसैँ चाहिँ मनाउने गर्दछौँ। पूर्णिमा आउँदैछ, जहाँ रहनुभयो जहाँ हुनुभयो एकदमै रमाइलोसँग दसैँ चाहिँ मनाउनु भयो होला। र यति बेला चाहिँ हामी पुगिसकेका छौँ सिद्ध बाबा मन्दिर, भगवान्लाई दर्शन है। सिद्ध बाबा मन्दिरको दर्शन गर्दै हामी चाहिँ लाग्दैछौँ अगाडि। यो तिनाउ, अब चाहिँ हामी तिनाउ गाउँपालिकातिर हामी प्रस्थान गर्दैछौँ पाल्पातिर। र हामी छौँ यात्रामा र धेरै लामो समय पछाडि यो दसैँको छोटो मिठो भिडियो चाहिँ मैले तपाईँहरूको समक्ष लिएर आएको छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। र यदि कोही साथी नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला अनि सब्सक्राइब गरेर पनि साथ दिनुहोला है त। अब दसैँ त सकिसकेको छ, दसैँ सँगसँगै लगभग लगभग अब तिहार पनि नजिकिरहेको छ। तिहारको पनि तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। तपाईँहरूको दसैँ एकदमै रमाइलो भयो होला। र दसैँको यो 2-4 दिन पछाडि अब लगातारको वर्षाले धेरै ठाउँहरूमा एकदमै धेरै क्षति पुगेको छ। एकदमै आवत जावत गर्नको लागि पनि धेरै समस्या भइरहेको छ। अब देशका सबै ठाउँहरूमा त नभनौँ, केही स्थानहरूमा त्यो चाहिँ भइरहेको छ। जहाँ हुनुहुन्छ सुरक्षित साथ यात्रा गर्नुहोला, सुरक्षित रहनुहोला।
बाबु नमस्ते गर, भगवान्लाई नमस्ते गरिदियो।
ढिलै भए पनि ह्याप्पी दसैँ।
यो खनेर कहाँ पुरा छ यो बेचमा? खोइ हुने कहिले हो? अँधेरो कुना। पानी हेर न कति ठुलो आएको छ। ओहो हो, त्यहाँ नउच्यौ र, हेर त कति ठुलो पानी आयो। पानी हो। घर आउँदा त बाबु 9 बज्छ हो, 9 बजीसम्म पिसाब रोक्छ हौ। घर आउने के भन्छ? खाजा खाने ठाउँ बरु यस्तो खानुहुन्छ
म त पकाएको खान्छु।
हो? बाबुले के खान्छ त?
ए यिनले यहाँ उसिनेर गएको यो ट्याक्सी।
बाटो भएको छ।
गलकोट ढोरपाटन रेस्टुरेन्ट। अब चाहिँ अहिले घडीमा ठ्याक्कै 11 कति हो, 13, 11:13। ल ल ल होइन हुँदैन, हात धुन, हात धुने। माम खाने के के खान्छ कान्छाले? रोटी खाने। ल जहाँ गए पनि रोटी खाने। गर गर गाडी चलाइदेऊ होला। हाम्रो मामा मामा खस्ला है, चर्च खस्ला है, चर्च खस्ला। त्यहाँ खोलामा हेर त,
यतातिर बरु
खा पानी, खा पानी। त गाह्रो हुन्छ। यो कति कताबाट आउँछ आउँछ पानी। यो पुरै यो खोलेको त्यही खोलाले हो के हुन्छ, यो पुरै कालै खोलो, त्यसले पानी नै कालो, कालो खोला, कालो खोला आयो गाई।
पानी नै खाएको।
Hello guys, hello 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 guys, hello. ल सोमबहादुर कार्की है, ल फर्स्ट टाइम जाँदैछन् रहेछ। ल ल ल ल ल छ छ।
बाजे भन त, बाजेले नमस्ते गरिदेऊ।
यता ल्याउनु त्यसलाई।
बाजे नमस्ते रे, बाजेले सुन्नु भएन क्या? बाजे नमस्ते। Thank you.
Hello नमस्कार।
लेखानी दसैँमा गाडी यस्तो हुन्छ है। ल आऊ आऊ जाउँ, टोट्छ है, पछाडि पछाडि आऊ।
गाडी आएको छ। अब यहाँबाट त्यहाँ चाहिँ आएको गइहाल्नु, भर्खरै आउँछ हाम्रो घर। त्यो हेलपोर्ट चाहिँ दसटा आएको। मेरो घरको थियो आइहाल्यो। मेरो घर हजुरको घर
सरेर बस नि बाबा एकैछिन।
कति कति त हुन्छ।
यहीँ झिक्ने होला नि यो सुन त।
अहिले फर्काएर झिक्ने त हो। यो त धेरै बेर लाग्ला त।
हजुर सबै घर हो।
कहाँ कहाँ आएर के
र फाइनल्ली हामी हाम्रो गन्तव्य स्थानमा पुगिसकेका छौँ। अझै केही अलिकति अगाडि चाहिँ जानुपर्छ। यहाँ चाहिँ ओर्लने मान्छेहरू हुनुहुन्थ्यो। सो हामी चाहिँ यहाँ झरिसकेका छौँ र छोटो मिठो भिडियो चाहिँ मैले लिएको छु। अब किनभने मोबाइलमा अब चार्ज पनि पाइँदैछ। सो यसभन्दा अगाडि चाहिँ सायद धेरै भिडियो हुँदैन होला। Thank you so much यति बेलासम्म भिडियोहरू साथ दिनुभयो। गाउँको भ्यू एकदमै राम्रो, ग्रिनरी है। अब यो कोदो धान पाक्ने बेला हुँदैछ र बच्चा बच्चीहरू गाउँमा आफ्नो आफन्तहरू चाहिँ गाडीमा लिन आउनुभएको छ। सो धेरैजना तपाईँले देख्न सक्नुहुन्छ। जहाँ जहाँबाट भिडियोहरू साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हाम्रो भेट छिट्टै हुनेछ। जहाँ हुनुहुन्छ हाँसी खुसीको साथमा रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। आजको लागि बाई बाई।